को कन्यामतिर आइपुगिसक्यो। कन्यामको हेर्नु होला, यहाँ चाहिँ तयार पर्खेर बसिरहेको छ भने। ल हामी चाहिँ अब खाना खाने ठाउँमा पुग्यौँ है, गोदक भन्ने ठाउँमा। अब हामी खाना खान्छौँ। कस्तो आनन्दले सुतिरहेको थिएँ तर ठ्याक्कै झ्याप्पै निन्द्रा लागेको बेला जहिले पनि खाना खान निकाल्छ गाडीले। बेहोस हुनु आँट्नु भएको छ, साह्रो मातो हजुर।
पाक्छ मलाई त।
दिदी ननिस्किनु हुने, यो यहीँ होस्। ए पैसा त हरियो खोर्सानी टक्क कता छ खोर्सानी।
ए हो, खोर्सानी मलाई
अब म पनि खाएँ ल। अब तताएर पो चिसो पो हो कि क्या
म तातो बनाउँछु, म तातो बनाउँछु।
हजुर।
खान्छ।
ए
तिन ठाउँ, दुई ठाउँ, ए यहाँ भइसकेछ, दुई ठाउँ यहाँ।
कस्तो मिठो भयो यो। गाडीमा बस्दाखेरि चाहिँ पिरो खानु मनपर्छ क्या।
कतिवटा
हाम्रो फाक्सा पनि आयो।
यहाँ आऊ न। उहाँ खानै खानु भएको छैन। खाना खाना होइन, चाउमिन खानु। पाउँछ।
तिमी के खाना
मैले यता मासु ल्याइदिएँ है फुपूलाई।
कति राम्री राम्री भएको हौ हामी। म त झन् जङ्गलमा बस्दा त ठ्याक्कै बाँदरकै जस्तो क्या, टाउको कपाल भुत्ला। अब चाहिँ हामी घर पुग्न पुग्न लागिसक्यौँ। यो चाहिँ हामी पुग्न लाग्यौँ। मेरो छोरालाई पनि देखाउँछ कति राम्रो हिरो भइसक्यो नि। किन त्यति साह्रो काचाकुचुक भएर उभिएको, त्यति साह्रो लाज लागेको कि मेरो फोन नराम्रो देखेर हो? अब के साह्रो लजाएको हो? नलाज एकचोटि हेर त। हात चाहिँ त्यति साह्रो बाँध्नुपर्छ, हात त्यति साह्रो बाँधिहाल्नुपर्छ। आयो कति आनन्द खालको ठाउँ छ क्या, जङ्गलै जङ्गल, फ्रेस भयो जस। अब हाम्रो बाटो चाहिँ यहाँदेखि सरर जाने हो। यता भनेको यतादेखि हामी चाहिँ आएको, यहाँ परदेखि। अब चाहिँ हामी राके, ठ्याक्कै राके बजार आइपुग्यौँ। राके बजारमा चाहिँ यसरी अर्ग्यानिक अचारहरू राख्ने गर्नुहुन्छ अनि यसरी नै छुर्पीहरू पनि पाउँछ।
राखे राखे राखे
कति राम्रो, कति राम्रो देखिने गरिराखेको छ। यहाँदेखि उता चाहिँ फिदिम जाने बाटो हो भने यता चाहिँ हाम्रो गाउँ घुलबिसे पञ्चमी फाक्तेप जाने बाटो हो र यहाँदेखि सप्तमी रवि पनि जाने गर्छ।
राखेमा के अदुवा खर्सानी राखेको छ के हो यहाँ त?
यहाँ त सबै अर्ग्यानिक सबै पाउँछ। ल लस्सीको अचारहरू पनि पाउनु रहेछ।
उता के नौवी डाँडा भाइको नौवी डाँडा आउनु है ड्राइभर भाइ।
आउँछले यहाँ पनि च्याप्पै फलेको छ। आमा यता पनि चित्रे हामी सानोमा साह्रै खान्थ्यौँ के, यो चाहिँ दबाई पनि हुन्छ भन्छ। कतिको छिप्पेको छिप्पेको। हामीलाई बिच बाटोमै गाडीले बिजोग बनाइराख्यो। गाडी चाहिँ अब फर्किँदैछ भने हामी चाहिँ यहाँ बिजोग अवस्थामा
हामी एकदम लाडी कुहित भएर बसिरहेको छौँ।
कुम्लो सुम्लो राखेर यहाँ बसिरहेको छौँ सबैजना। अब लिन आउने कि नआउने थाहा छैन। यही बाटोले गर्दा, खासमा यही बाटोले गर्दा हामी अगाडि बढ्न सकेनौँ। यहाँ झन्डै गाडी पल्ट्यो अनि त्यो चाहिँ यहीँ बिजोग भएर निस्किराखेको छौँ। अन्त नि त्यो धेरै भएकोमा चाहिँ रोकिदिनु भएन होइन। अब हामी चाहिँ औँसली खानु जाँदैछौँ। कति छ हेरौँ है एकछिनमा। के रे? यहाँ त देख्नु नआउने रहेछ, काँडै काँडै। लौ हेरौँ, फुलै फुलको संसार। ए रहेछ त भाउजू अन्त यहाँ हामी औँसली खान आइपुग्यौँ है। आया आया गर्दा गर्दै
रहेछ अलिअलि पनि
छ नि, यस्तो टप्प टिप्ने हो होइन। अनि अघि भयो भयो नि, खाऊँ न, अन्तिममा टिपेर लानुपर्छ।
ढुकढुकी भयो।
कति खानु मन लागेको थियो भने मलाई त्यो देख्दाखेरि नै।
अर्ग्यानिक खान्छ,
त्यही त नि, कति मिठो भएको हौ, कति वर्षपछि खानु पाएको।
केटाकेटी पनि त खाइथ्यो।
पहिले सानोमा कति खाएको।
जे जस्तो होइन आफ्नो माइती गाउँमै पुगेर नि
कति आनन्द आउँछ झारपात देख्दा पनि।
हो के यो चाहिँ।
केही नभए झारपातै मात्र देखे पनि रमाइलो लाग्छ, आनन्द आउँछ, प्यारो हुन्छ सबै। के भन्छ, सिस्नुमा पनि लाएर खानु मिल्छ नि, तपाईँलाई थाहा छ यो
मलाई थाहा छैन।
हो त। आमामामामा, यता माथि झन् कति धेरै फलेको छ। हजुरले पनि टप्प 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 टिप्दै खाँदै हुनुहुन्छ, म पनि।
पहाडको मान्छेलाई म पनि नलाग्दैन
अघि बाटैभरि कति साह्रो फलेको नि,
है। टिपेर पनि होइन, यता खाँदा पनि बिक्री त हुन्छ हौ टक्क होइन।
कति हुन्छ नि।
पन्जा किन्नु अनि झन् झापामा हो भने त
खाए ल
पावा पनि जान्छ। अगाडि झापा लाग्ने हो भने त 1000 रुपियाँ पावा पनि जान्छ।
हजुर, लगिहाल्छ नि। खानु मन लाग्दैन मान्छेले त जसरी पनि किनिन्छ होइन, हामी नै भए पनि किनिन्छ। त्यो सानोमा खाने बानी लागेको हुन्छ।
हो
अरू हाम्रो टिम चाहिँ उहाँ तल हुनुहुन्छ, हामी चाहिँ यो औँसली खाने यता माथि आएको होइन। यहाँ तल टुलु टुलु बसिराख्नु भएको छ हेर्दै। अब हाम्रो पिकअप कतिखेर आउने हो, पिकअप आएर हामीलाई लिएर जानुहुन्छ। अब चाहिँ टिपेर लगाइदिउँ
नलैजाऊ खाइसकेर जाउँ।
भरे अनि आश गर्नुहुन्छ होला नि। एक मुठी लगाऊ, दुई दुईवटा दुई दुईवटा बाँडिदिनुपर्छ।
यो राक्षस काँडा हो हेर,
त्यो पनि दबाई हो,
यो त दबाई हो पनि।
दबाई अरे कि हामी बेसमरी खान्थ्यौँ त पहिले सानोमा, त्यो पनि खानुहुन्छ नि। माथि कसको टुप्पी पनि गुलियो गुलियो हुन्छ होइन, मुनिको डाँठ पनि खानुहुन्छ।
म त कति विश्वासै भइसक्यो।
एन्जिलालाई त साह्रै सुहायो त नि। अब यहाँनिर पनि सोल्टिने बोक्नु नि होइन, सबैले ए सबैले बाँडेर खानु।
ल यता भाइजूले यसमै बोक्नुहुने।
खोइ त नि काइलीले बाहिर लगाइदिएको हुन्छ।
अनि एकछिनमा पिकअप आउँदा त सँगै जाँदा भइहाल्थ्यो त।
हामी उयो थाहा नै भएन पिकअप आउने रे भनेर।
ए त्यही भएर
दामी भयो।
काफल भेट
कति खानु मन लागेको अघि देख्दाखेरि।
काफल झन् कस्तो
त्यो त खाएकै छैन मैले,
भिडियोमा आउँछ हेर्नु।
भिडियोमा पनि त देखेको छु।
हेर्नु
हुँदैन नि अब धेरै।
त्यो फल हालिदिनु
यो
लु त्यसो भए अब जाँदै गर्नु, हामी चाहिँ एकछिनमा आउँछौँ।
र सामान पनि धेरै रहेछ।
अब हाम्रो त अलिक निकै तल पनि हो नि त।
यसरी कसरी
अहिले आउँदै गर ल।
ल ल ल हामी बिस्तारै आउँछौँ। थेमान लेम्जार इतुम्बा ए माथि किन उरिबी।
म चाहिँ हान्दैछु
खनेर मकै हान्नु भएको नि।
तर कस्तो मलिलो अलि ऊ मेन अन्छेन थोङ नाब्ला जोतेको जस्तो छ।
आलु मैले यतबा माखो प्याजै रोपेको नि, त्यही भएर त्यतिकै खनेको।
ए
अब बाँझो त सकिँदैन नि खन्नु।
होइन, ऊ यहाँ तल त कसले पो घर बनाएको छ?
ए मेरो नि
ए यता बनाउनु भयो?
होइन, उतै पुग्यो।
अँ
गाडी
रिजाब बे बामु बे
माइला
रिजाब पोखा
खै त पिकअप आएन। ए हामी बसेको ल।
ओदे अब हामी क्या हातै चाथुङ लबा त थुङ।
उ यहाँ जानु धारामा,
यता छ?
गौडिन छेउमा के
हुन्छ कुटेतिर
ए त्यहाँ पनि धारै आउँछ?
धारा, तर चिसो चाहिँ यहाँ तल छ।
गौडिन छेउमा कि गौडिन छेउमा? हजुर हजुर।
ए यता तलको त्यो धारा या थेनबे कन मेनिल गौडेनी खाला मेछा कोना नाका हे पा मेन हारो यो।
ए गौडिन छेउमा
अनुसारमा भन्नु न।
पाखेरे हारे हुन्छि कोना ना खोल्सा हो। बिजोक पोख्याको खाल्डो पछि अनेस्री छ हे खाल लेखा क्याङ्गो भुसेने कि स्याङ पेगा। ल ल दाजु ल ल
मिना आउँदै गर ल।
हजुर ल ल लु लु बिस्तारै राम्ररी जानु।
आउँदै गर्नु है भरे।
ल ल खै नि सोल्टी सोल्टी नि त बोल्नु नि होइन, आज बोल्दैन सो।
अघि बोलिराखेको धान मात्रै गर्नुपर्छ अहिले नि।
क्या घर कहाँनिर?
माथि उच्चिलिन्देनको यता भाउजूको बहिनी हो।
ए
यता चाहिँ हाम्रो गाउँतिरको चिहान हेरौँ न कति सानो देखेको नि, तर भिडियोमा चाहिँ अलिक ठुलो देखिँदो रहेछ। ऊ यहीँनिर हो। यता पनि सुन्तला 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 आखे गिलारी बे किन रागी वइबी साइनु खाने अप्चुङदैसु आवाजुन बर्गी जोक्पी आवाजु इबे मेम्बी यानाक्का बङ्गिन खोल्सा गान्छाको साना
बेबे खै ए
मेम्बी भाउजू इ मेम्बी चाथुङ बेरे छ्याबा कना चाहिँ खोल्सा तुम बाल्ले कुम्बाङलीमा अंका चाहिँ
बङ्गिया आलु वाबल बि हेन
मेना यो चारा लिनु थाङ्बा भने चाहिँ
ए
ना गाडी नहोनु नुखा फेन हेन हामी मियान्दाङ के हेर्नु नुखा हेर्नु यो नु पिकअप मे बाङ खङाल पिकअप नु पिग्या बामु।
गाडी नाले
के मे बात अङ्को बाउ हामी साके चाथङ न फेरि क्या बा। मा खुइङ्गो अन्छेङ्गी लखुम्बा। हजुर। ए खोल्सा पुजारी कुसा।
काछार कुसायो। गाडी
आवा। गिताङ्गी आबिङ्गा।
सम्दिरो बाबा थाहा
सामगो मिलो आम्बे मन्जो खिना मिहारुन्छि साम मिलो बोजे। मै सन्चै हुनुहुन्छ बुहारी?
केबे
च्वातिन आतो नुगिदारम भाउजू।
साथी थुनी
मेनी यो नाला हो यो।
नाला इबा
ए
नालाको धारङ बापा हाले ऐदा दिके केरा
सुँगुर चारो
4 जना 5 जना वइग्या हाल्लो चाहिँ
हेकेगा छिमा यो हातो वा
nga दमक वा भाउजू।
ए तम
दमक यो वा।
हेका का
आमा मामा छेपिनाङा
बिया
फेकिले तुमले छ यम याग्रे छ।
ayam
आल भेके छ। ए के नानी हामीलाई लिन आइपुग्नु भयो पिकअप। बस्दा बस्दा हैरान भयो। हाम्रो सामान अलिक पर्तिर। अब चाहिँ हामी यसरी जाँदैछौँ है, हाम्रो गाडी बिग्रेर पिकअपमा सर कति आनन्द कति मजा छ नि होइन। दाजु काठमाडौँदेखि आफ्नो गाउँ आउनुभएको म दमकबाट, यता कान्छा फिकलबाट। रमाइलो छ हामीलाई सामान सँगसँगै।
टाढो है, टाढो गाउँ।
गाउँ यो हो नि त तरिका।
यहाँ रोपिदियो, त्यसलाई रोपिदियो भनेर छ, रोपिदियो भनेर छ।
बोल न तिमी पनि बोल न, केही त भन।
यता निर्मले
भन्दैन भन्दैन
मेरो लागि कोही हुनुहुन्छ?
कोही हुन्छ भनेर भन्न।
त्यहाँ जाने बेलामा
कति साह्रो लजाएको मेरो छोरा त साह्रै लजाउँछ, लजावती फुल जस्तै लजाउँछ।
ल्याएर।
तैँले पनि धक्काउनु।
थोरैवाला हेर्दै जम्मै। ए दाजु त पाहुना हो र,
के गर्ने, पाहुना बनाइदियो अनि के गर्ने भयो?
तोङबा पनि छ त नि।
खानै पऱ्यो भने के गर्ने भयो?
लु यताको पाहुनाहरू परिचय पाउँ, धान नाच्नुपर्छ है सोल्टिनी। हजुर
उताबाट आउने पाउनु।
लु ए उता अर्को पाहुना आइपुग्यो। यो चाहिँ हाम्रो डेरा पाहुनाको लागि। यता हाम्रो मेन पाहुनाहरू यता पनि हुनुहुन्छ।